भोलि साउनको 1 गतेको पावन दिनमा गरिएका यी चारवटा कर्मले हाम्रो भाग्यको द्वार पनि खुल्न सक्छ अथवा हाम्रो भाग्यमा भएका कुनै पनि प्रकारका यदि भाग्यमा बाधक कुनै कारणले बनेका छन् भने पनि भगवान साम्ब सदा शिवजीको कृपाले विशेष गरेर हाम्रो जीवनहरूमा भाग्यको द्वार पनि खुल्दछ भनेर पनि भनिएको छ। यी चारवटा मुख्य कर्महरू रहेका छन् मित्र अनि महानुभावहरू, जसले भाव, विश्वास अनि श्रद्धाको साथमा यी चारवटा कर्म गर्नाले तपाईको जीवनहरूमा सुख, समृद्धि अनि सफलता प्राप्ति हुनेछ। ऋतु परिवर्तनसँगै अयनको पनि परिवर्तन हुने पावन दिन पनि विशेष गरेर रहेको छ, किनभने यो दिनबाट सूर्यनारायण दक्षिणायनको गतिमा रहनेछन् अथवा दिनहरू बिस्तारै छोटो हुँदै जाने र रातहरू लम्बिँदै जानेछन् भने यही दिनबाट ग्रीष्म ऋतु सकिएर वर्षा ऋतुको आगमन हुने पावन दिन पनि विशेष गरेर रहेको छ। र यो दिनमा विशेष गरेर जसरी दिनको सुरुवात शुभ कर्मद्वारा गर्यौँ भने, राम्रो विचारद्वारा गर्यौँ भने दिनलाई जसरी शुभतामा बदल्न सकिन्छ, त्यस्तै गरेर महिनाको पहिलो दिन यिनी सङ्क्रान्तिको दिनमा गरिएका हरेक शुभ कर्मले तपाईको लागि यो महिनालाई शुभ बनाउनको लागि ठुलो भूमिका खेल्ने गर्दछ। त्यसैले यी चारवटा विशेष कर्महरू रहेका छन्, यिनको बारेमा म विशेष गरेर जानकारी गराउनेछु। त्योभन्दा पूर्व म तपाईलाई सबैभन्दा पहिले तिथि, मिति अनि पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। यो दिनमा के कस्तो तिथि रहेको छ, के कस्तो मिति रहेको छ, यो कुरा विशेष गरेर जानकारी गराउँ। विक्रम सम्वत 2083 सालको श्रावणको 1 गते शुक्रबारको पावन दिनमा तृतीया तिथि रहेका छन्, जुन 11 घडी 32 पला भने बिहान 9 बजेर 57 मिनटसम्म रहनेछन्। यो दिन मघा नक्षत्र रहेका छन्, 43 घडी 59 पला यानि 10 बजेर 55 मिनटसम्म रहनेछन् भने यो दिनमा सिद्धि नाम गरेको योग रहेको छ, 1 घडी 22 पला र पछि साध्य नाम गरेको योग रहनेछ र सूर्य र चन्द्रमाको योगबाट बनेको योग रहेको छ, यहाँ काणा नाम गरेको योग रहेको छ भने यो दिनमा सूर्यनारायण भने सिंह राशिमा गोचर गर्नेछन् अथवा सिंह राशिमा रहनेछन् चन्द्रमा भने। र यो दिनमा विशेष गरेर दक्षिणायनको आरम्भ हुने लुतो फाल्ने दिन पनि यसै रहेको छ। कण्डारक पूजा, थारू गुरिया पर्व, बैतडी विश्वनाथ मन्दिरमा साउने मेला प्रारम्भ हुने दिन पनि पावन विशेष गरेर रहेको छ। र यो श्रावणको महिना चलिए तापनि पक्षको हिसाबले भने यो असार शुक्ल पक्षको तृतीया तिथि रहेको छ अथवा जुन सौरमान अनुसार श्रावणको महिना लागे तापनि चान्द्रमान अनुसार असारको शुक्ल पक्षको तिथि नै विशेष गरेर रहेको कुरा विशेष गरेर म जानकारी तपाईहरूलाई विशेष गरेर प्रदान गरेँ। र अब विशेष गरेर यो श्रावणको महिना भनेको हरियाली हो र विशेष गरेर महिला दिदीबहिनीहरूले विशेष गरेर हरिया चुराहरू लगाउने, हरिया सारीहरू लगाउने र हरियै प्रकारको चिजहरूको विशेष गरेर प्रयोग गर्ने विशेष गरेर यो मौलिक परम्परा पनि हाम्रो पहिलेदेखि नै विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू, जसमध्ये विविध कर्म रहेका छन्। पवित्र स्नान गर्नु पनि सबैभन्दा ठुलो कर्म हो, किनकि जसरी दक्षिणायनतिरको गति प्रारम्भ हुँदैछ र जसमा सूर्य जब धनु राशिमा कर्कट राशिमा प्रवेश गर्दछन्, यी दिनमा गरिएको बिहानै स्नानले भने पवित्र जल स्नानले पनि विशेष गरेर हाम्रो जीवनहरूमा विषुवत सदृशम फलम भनेर पनि भनिएको छ अथवा विषुवत सङ्क्रान्ति भनेको हामीले तुला सङ्क्रान्ति यानि कार्तिकको महिनामा स्नान गरे स्वस्थ र फल प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। सङ्क्रान्तिको पूजा र अर्घदान। सङ्क्रान्ति अथवा स्नानपछि तामाको ताउलो अथवा घडामा जल, चन्दन र फुल राखेर सूर्यलाई अर्घ दिँदाखेरि पनि भगवान सूर्यनारायण भने अत्यन्त प्रसन्न रहनुहुन्छ। जीवनहरूमा हाम्रा अभावहरूलाई पनि पूर्णतामा बदल्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा सङ्क्रान्तिको पूजा गर्ने अथवा कर्कट सङ्क्रान्तिमा प्रवेश गरेको पावन समयमा भगवान सूर्यलाई सम्झेर त्यही घडामा, त्यही जलपात्रमा पूजा गरेर भगवान सूर्यनारायणले अर्घ प्रदान गर्नाले हर खुसी, उमङ्ग र उत्साह तपाईँको जीवनहरूमा सदैव रहिरहने गर्दछ। र अब सबैभन्दा पहिलो कुरा रहेको छ यहाँ लुतो फाल्ने दिन रहेको छ, जसलाई कण्डारक पूजा भनेर पनि भन्ने गर्दछ। हामीले गाउँघरको चलन चल्ती अनुसार तपाईँले सुन्नुभएको होला, लुतो लैजाऊ भनेर वल्लो गाउँकोले पल्लो गाउँकालाई, पल्लो गाउँकोले वल्लो गाउँकोलाई विशेष गरेर यहाँ गरेको पनि विशेष गरेर देखिन्छ। र यसको वैज्ञानिक कारण र यी के के कुराहरूले फालिन्छ भन्ने कुरातिर विशेष गरेर जाउँ। र बेलुकाको समयमा काग भलायो, कुकुर डाइनो, त्यस्तै गरेर लुते झार, तितेपाती र पानीसरा जस्ता जडीबुटीहरूलाई बालेर घरको चारै दिशामा लुतो फाल्ने कण्डारक नामको राक्षसको पूजा गरेर चौबाटोमा लिएर चारै दिशातिर हामीले फाल्ने गर्दछौँ। यो फाल्दाखेरि के हुन्छ भनेपछि हाम्रो लुतो जस्तो विविध प्रकारको हाम्रो वर्षामा विविध हामीले कर्महरू गरेका हुन्छौँ, कामहरू गरेका हुन्छौँ, खेतीपातीको कामहरू भिजेका हुन्छौँ, धमिलो पानी हुन्छ।
नराम्रो पानीहरूमा हामीले हुँदा हाम्रो शरीरमा विभिन्न प्रकारका चिलाउने रोगहरू लाग्दछन्, जसबाट खटिरा उत्पन्न हुन्छ। यस्ता खटिराहरू हाम्रो शरीरहरूमा उत्पन्न नहुन् भनेर यसको निवारणको लागि भने हामीले लुतो फाल्ने गर्दछौँ र शरीरमा चिलाउने प्रकारका लुतो जस्तो प्रकारका रोगहरू नलागोस् भन्ने उद्देश्यले यो कण्डारक पूजा हामीले अनिवार्य रूपमा गर्नुपर्ने हुने गर्दछ। कण्डारक नामको राक्षसको पूजा गरेर हामीले हाम्रो घरमा भएको सबै नकारात्मक नाश होस् र शुभमा वृद्धि होस् भन्ने उद्देश्यले भने हामीले कण्डारक पूजा गर्नुपर्दछ। र अब सल्लाहको दियो बाल्ने। घरको झ्याल ढोका अथवा चोकहरूमा सल्लाहको दियालो अथवा राँको बालेर अँध्यारो अथवा नकारात्मक ऊर्जा धपाउने। अँध्यारो समयमा घरमा सदैव झलमल्ल होस्, खुसी होस्, उमङ्ग होस्, उत्साह होस् भनेर घरको चारै दिशातिर भने जुन सल्लाहको दियो बालेर सल्लाहमा अथवा दियालो बालेर चारै दिशातिरहरू घुमाउनाले घरमा भएको वास्तुदोष, घरमा भएका नकारात्मक भूत प्रेतहरू, राक्षसहरूको यदि निवास छ भने पनि ती सबै नाश भएर जान्छन् भनेर भनिएको छ। त्यसै कारणले गर्दा यो कर्मलाई पनि विशेष गरेर महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरेर हाते औँठी अथवा धागो बान्ने। रोग व्याधि र भूत प्रेतको भयबाट बच्न पाखुरा अथवा नाडीमा विशेष धागो अथवा रक्षाबन्धन बाँधिने कर्म पनि अथवा पर्व पनि यही समयमा पर्ने गर्दछ र तपाईले श्रावणको महिनाको सुरुवातमा पनि तपाईले बाँध्न सक्नुहुन्छ। यसले तपाईलाई रक्षादायिनी काम गर्दछ अथवा तपाईलाई सदैव रक्षा प्रदान गरिरहने गर्दछ। र अब नयाँ मौसमी र फलफुलहरू चढाउने अथवा भगवान शिवजीलाई आराध्य देव भगवान शिवजीको महिना पनि विशेष गरेर भनिएको छ र शिवजीको मन्दिरमा जाँदाखेरि पहिले भगवानलाई आफूसँग भएका नयाँ चिजहरू, उत्पन्न भएका चिजहरू भगवान शङ्करजीलाई चढाएर हामीले त्यो ग्रहण गर्दाखेरि त्यसमा कुनै प्रकारका दोषहरू लाग्दैन। र यो सिजनमा पाक्ने मकै, नास्पति, ककडी अथवा काँक्रा जस्ता मौसमी फलफुलहरू भगवानलाई चढाएर प्रसाद स्वरूप खानाले पनि हाम्रो शरीरहरूमा लाभ प्राप्ति गर्दछ र ऊर्जाको अथवा भगवानको त्यो आशीर्वादले, त्यो प्रसादले हाम्रो शरीरमा शक्ति प्रदान गर्ने गर्दछ। र अब त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ खीर र सेलरोटी खानु अथवा श्रावणको महिनामा खीर खानु भनेर भनिन्छ। असारेको 15 दही चिउरा खाने, साउने 15 खीर भने विशेष 15 भए तापनि अथवा साउनको महिनैभरि नै खीर बनाएर खानु सबैभन्दा उत्तम मानिने गर्दछ। खीरलाई शक्तिवर्धकको रूपमा पनि विशेष गरेर लिएको छ। खीर, सेलरोटी अथवा पुरी पकाएर परिवारका सबै सदस्य मिलेर खाने गर्नाले परिवारहरूमा पनि प्रेम सद्भावहरू बढेर जान्छ। त्यसै कारणले गर्दा सेलरोटीहरू, पुरीहरू, त्यस्तै गरेर खीरहरू बनाएर खानु अत्यन्त उत्तम मानिने गर्दछ। र मेहेन्दी र हरियो चुराहरू लगाउने। महिलाहरूले सौभाग्यको प्रतीकको रूपमा हातमा मेहेन्दी, हरिया चुरा र हरिया कपडाहरू लगाउने हाम्रो परम्परा पहिला परापूर्वकालदेखि पनि चलिआएको र यो समयमा लगाउनाले पनि सौभाग्य प्राप्ति हुने गर्दछ। जसको कारणले गर्दा जसरी प्रकृति हराभरा छ, हरियाली छ, त्यस्तै गरेर हाम्रो जीवनमा पनि प्रकृति जस्तै गरेर हराभरा उजाड भएको हो नि त यो भने यो धराधाम, यो अब प्रकृति पनि अब हराभरा भएको छ हो। हाम्रो जीवनमा भएका सारा दुःख कष्टहरू पनि यदि नासिएका थिए, ती यो पृथ्वीमा भएको जस्तै गरेर उजाड भएका थिए भने पनि हाम्रो जीवनहरू पुनः सजियोस्, पुनः राम्रो होस्, पुनः सकारात्मक प्राप्ति होस् भन्ने उद्देश्यले भने हरिया चुराहरू, हरिया मेहन्दी, हरिया साडीहरू लगाएर भगवानको सेवा भक्ति गर्ने विशेष गरेर समय रहने गर्दछ। र अब घर आँगन सदैव सफा राख्ने, हरेक समयहरूमा घर आँगनलाई सदैव सफा राख्नुपर्दछ, किनकि घर भनेको साक्षात् लक्ष्मीको वास हो, घर भनेको साक्षात् मन्दिर हो, देवालय हो। जसरी भगवानको घरलाई मन्दिर भन्दछौँ भने त्यस्तै मनुष्यको घर भनेको तपाईँको घर हो। त्यो आँगनलाई स्वच्छ राख्नुपर्छ, पवित्रता राख्नुपर्छ। जब स्वच्छ भयो, पवित्र भयो भने हरेक प्रकारका नकारात्मक चिजहरूबाट हामीलाई विशेष गरेर बचाउने गर्दछ। र साथसाथै हाम्रो विविध प्रकारका अहिले बर्सातको समयमा पानी जम्ने भएको कारणले गर्दा कीटाणुहरू उत्पन्न हुने, जसको प्रभावले गर्दा रोग व्याधिहरू पनि विशेष गरेर बढ्ने गर्दछन्। त्यसैले घर आँगनलाई स्वच्छ अनि पवित्र कर्म अथवा राख्नुपर्दछ। र दान र परोपकार गर्ने कार्यहरू अथवा श्रावणको महिना दानमय पुण्यमय महिना भएको कारणले गर्दा यो महिनामा गरिएको दान पुण्य विशेष गरेर शक्तलाई दिनु पर्छ भन्ने कुरा छैन। यहाँ अशक्त व्यक्तिहरू जो हुनुहुन्छ, दुखी हुनुहुन्छ, जसले बिहान खाइसकेपछि बेलुका के खाउँ भन्ने स्थिति भएका हुनुहुन्छ, जसको हात छैन, जसको पाउ छैन, यस्ता व्यक्तिहरूलाई आफू खुसी भएर अथवा भित्री खुसी आत्मादेखि नै भगवानलाई स्मरण गरेर यदि दान गरिदिनु भयो भने अवश्यमेव हाम्रो जीवनहरूमा विविध प्रकारका फलहरू, विविध प्रकारको लाभहरू पनि हाम्रो जीवनहरूमा अवश्यमेव प्राप्ति हुने गर्दछ।
भन्ने कुराहरू विशेष गरेर रहेको छ। त्यसैले साउनको महिना चलिरहेको छ अथवा साउनको महिनामा विशेष गरेर भगवान भोलेनाथको मन्दिरहरूमा जाने, भगवान शिवजीको धामहरूमा जाने, शिवजीलाई बेलपत्र, दुधहरू, फलफुलहरू, विविध प्रकारका चिजहरू चढाउनाले पनि सुख, समृद्धि, सफलता अनि यश कीर्ति भने हाम्रो जीवनहरूमा सदैव बनिरहन्छ। भगवानको विशेष गरेर साक्षात कृपा सदैव बनिरहनेछ भन्ने कुराहरू अवगत गराउँदै आजको विशेष अनि पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।